दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। दर्शकवृन्द, पोखरामा केही दिन अगाडि एकजना महिला जो किशोरी थिइन्, उनी पिएन क्याम्पसमा पढ्थिन्, उनी सेतीमा हाम फालिन्। त्यसपछि सेतीमा नेपाल प्रहरीको टोली र एपिएफको टोली खोज्नका लागि लगभग 3 दिनसम्म रेगुलर खोज्नका लागि गयो। छङ्गाछुर भीरमा दर्शकवृन्द, यसरी यस्तो अवस्थामा प्रहरीहरू यसरी तल डोरीको सहायताले तल जुन खोजमा, सेतीको खोजमा जाँदैछन्, यो दृश्य तपाईले यतिखेर देखिरहनु भएको छ। दर्शकवृन्द, योभन्दा अगाडि पनि यही ठाउँबाट एकजना मानिस खसिसकेपछि यो ठाउँमा सेतीमा नेपाल प्रहरी गएको भिडियो तपाईहरू बीचमा हामीले देखाएका थियौँ। दर्शकवृन्द, नेपाल प्रहरी यतिखेर माथि डोरी टाँगेर डोरीको सहायताले तल खोजमा जाँदैछ। तपाईले यो दृश्य देखिरहनु भएको छ। माथि यो भाइरल पुल, यो पुलमा तलपट्टि यो अहिले पुरानो पुलमा दर्शकवृन्द यति धेरै मानिसहरूको घुइँचो लागेको छ, हेर्नेको भिड लागेको छ। तैपनि केही तलपट्टि भेटिहालिन्छ कि देखिहालिन्छ कि भनेर यतिखेर नेपाल प्रहरी यतिखेर सेतीको खोजमा जाँदैछ।
देखिए हरि।
के त कहाँ
ठिकै
ठिकै। हातको मारेर हेरेको थियो। के अरे काठ ठोक्यो, त्यहाँ खुट्टा खस्यो ढुङ्गै।
फोहोर है।
3 दिन खोज्यो भेटेन, ससेर फौज आर्मीहरूले 3 दिन खोज्यो भेटेन। ढिला गाडी पानी सानो थियो, हिउँ चाल्यो। अहिले त लग्यो तल भेट्छ राम्रो।
यहाँ बेला बेला खसिरहन्छ नि।
मान्छेसँग सजिलो छ त हिउँ, त्यही त तोड पर्दो रहेछ। सिक्यो मान्छे चाहिँदैन अहिले।
त्यहीँ थियो अरे भन्नु।
राम्रो पऱ्यो तलतिर गएर
गयो।
त्यो माथि एउटा जेसिबी हान्ने त्यो होला।
सर, आज यहाँ के हुँदैछ खास?
यहाँ अब हामीले चाहिँ के अरे खबर पाएको, यहीँ एकजना मान्छेले हाम फालेको यही पुलबाट भनेर सुनेको। त्यही सुनेको भरमा आएर चाहिँ हामी तल गएर चाहिँ खोज्यो, हाम फालेकै हो होइन। तर पानी के छ भने ठुलो पानीको भाव छ। अब उहाँ चाहिँ तल गएर अब हामी खोज्दाखेरि फेला चाहिँ अहिले परेनन् होइन। अब पछि चाहिँ अब फेरि उता तलतिर गएर चाहिँ खोज्ने कार्य जारी छ होइन। हाम फालेकै हो, देख्ने मान्छे पनि छन्, सिसी क्यामेरा पनि देखेछ अरे भनेर चाहिँ सुनेको हो। त्यही भएर हामी तल गएर चाहिँ खोजेको, तर यहाँ चाहिँ त्यसरी भेटिएन। अब तल फेरि दुई तिन ठाउँमा खोज्ने हो, अब फेला पर्छ कि पर्दैन अब त्यो त भन्न सकिन्न, तर मान्छे हाम फालेकै हो।
यो खोज चाहिँ कस्तो छ खास?
हो त अब सेती हो के अरे होइन, अब सबैले थाहा कस्तो छ भने ठुलै डेन्जरै हो यो होइन। अब पुरै चिप्लो ठाउँ छ, खुट्टा टेक्न पनि एकदम गाह्रो छ। चिप्लो कि पुरै चिप्लो चिप्लो भएर चाहिँ हामी तलैसम्म गएको जान त। तर अब ठाउँ भनेको एकदम डेन्जर। फेरि अब यहाँ अब फोहोर पनि साह्रै फोहोर फालेको ठाउँ भयो क्या, अनि त्यो फोहोरले गर्दा झन् चिप्लिरहेको क्या, त्यो भएर एकदम गाह्रो भइरहेको क्या।
तपाईँहरूले तल वरिपरि हेर्दा चाहिँ त्यहाँ अड्किन सक्ने ठाउँ?
होइन, त्यस्तो अडिने ठाउँ छैन के। अब त्यो हाम फाल्ने पनि कस्तो हो कि अब त्यो माथिबाटै नै हेरेर सिधै पानीमा पर्ने तरिकाले नै हाम फालेको हो क्या। किन अडिने ठाउँतिर यो छेउछाउतिर फालेको भए त अडिने ठाउँ छ, हामी त्यो अडिने ठाउँसम्म गएर हेरेको। तर अब माथिमै हेर्दाखेरि चाहिँ सिधै बिचमा पानी पर्नेमै चाहिँ सिधै गएर हाम फालेको नि क्या। त्यही भएर भेट्न यहाँ गाह्रो भयो। अब तलतिर हेरौँ न कुनै ठाउँमा।